रचना।
कविताको शीर्षक छ नौलो सहर। हात्ती छाप चप्पलको डोब अझै मेटिएको छैन खुट्टाको सबभन्दा तल्लो भागमा। हात्ती छाप चप्पलको डोब अझै मेटिएको छैन खुट्टाको सबभन्दा तल्लो भागमा। उस्तै छन् काँडाले घोचेर खिल बनाएको पाइतला, हँसियाले काटेर खुँडे बनाएको हातको कान्छी औँला र उस्तै छन् आँखाभरि वर्षौँदेखिका अधुरा सपनाहरू। रहरै रहरमा कतिपय मनको उडान, रहरै रहरमा कतिपय मनको उडान दुर्घटित भएर गए र बगे। हेर्दा हेर्दै बडो जतनले हुर्काएको एक सुमल बाख्राको पाठा जस्तो समय, त्यही समय हो, त्यही समय हो। साउने छरीको आँगनमा खेल्ने हामीहरू बनाउँथ्यौँ बालुवाको पुल। यही पुलको बाटो भएर कमिलाको ताँतीहरू आउँथे र तरेर जान्थे कमिलाकै देश। कमिला झैँ, कमिला झैँ म पनि तरेर आएपछि चुँदी खोला बिसाएको छु घाँसको भारी झैँ गरुङ्गो जिन्दगी र रेटिरहेछु दुःखको चौतारीमा बसेर अज्ञात लयमा सारङ्गी जस्तो नियति। थाहा छैन यो नौलो सहरमा मान्छेको गीत मान्छेले सुन्छ कि सुन्दैन। थाहा छैन यो नौलो सहरमा मान्छेको गीत मान्छेले सुन्छ कि सुन्दैन। धन्यवाद। जति जति तिमीलाई फराकिलो भएर सम्झन्छु उति उति खुम्चँदै जान्छ छातीको आयतन र टुक्रँदै टुक्रँदै जान्छ नटुक्रनु पर्ने मुटु। यति बेलासम्म त बतासको झोक्काले हल्लिएको छैन पहाड, लुकाएको छैन घामले आफ्नै मुठीभित्र उज्यालो र सङ्क्रमित छैनन् मानिसले हिँड्ने गरेका आदिम बाटोहरू। डराउँछु कि अचेल, डराउँछु कि अचेल कतै भुल्यो भने बसन्तले देउरालीसम्म आउने बाटो। कसरी हेर्नु तिम्रो प्रेमको बस्तीबाट जुन तारा हराउँदै गएको आकाश। आँखाको चेपबाट निकालेर उदासी आँसु, आँखाको चेपबाट निकालेर उदासी आँसु। नलेख्नु भन्छौ तिमी आँसुके अक्षरले कविता र नगाउनु भन्छौ आँसुके अक्षरले लेखिएको गीत। प्रेमकली, अन्तिम पल्ट यो प्रश्न तिमीलाई नै सोध्न चाहन्छु। प्रेमकली, अन्तिम पल्ट यो प्रश्न तिमीलाई नै सोध्न चाहन्छु। यति उराट चाहिँ किन हुँदो रहेछ प्रेमका अक्षरहरू? यति उराट चाहिँ किन हुँदो रहेछ प्रेमका अक्षरहरू? धन्यवाद। चिया कस्तो ल्याइदिउँ, चिया कस्तो ल्याइदिउँ, फिका कि दुध हालेको? रात त लामो छ, प्लास्टिकको कुर्सी राखिदिउँ कि बेतको? चिसोमा यतिकै बस्न नसक्नु होला, पछ्यौरी दिउँ कि ओढ्ने अरू केही? यो निखर रातमा, यो निखर रातमा झ्यालको पर्दा हटाएर तिमीले यति सोधिदिनु मेरा लागि भयो। ओखर माउलो गर्मीमा शीतल हावा चले झैँ, पुसमाघको जाडोमा सबेरै घाम झुल्किए झैँ। चिया फिक्का होस् कि दुध हालेको होस्, चिया फिक्का होस् कि दुध हालेको होस्, कुर्सी प्लास्टिकको होस् कि बेतको होस्, ओढ्ने पछ्यौरी होस् कि अरू केही होस्। मिस तासी, तिम्रो गेट छेउ उभिएको यो सेक्युरिटी गार्ड, मिस तासी, तिम्रो गेट छेउ उभिएको यो सेक्युरिटी गार्ड सबैभन्दा बढी सुरक्षाको ख्याल घर बङ्गला हिरा मोती सुन चाँदीलाई होइन, तिमीबाट निख्रनै आँटेको यौवनलाई गर्छ, तिमीबाट निख्रनै आँटेको यौवनलाई गर्छ। अब ढुक्क भएर निदाए हुन्छ, अब ढुक्क भएर निदाए हुन्छ। तिम्रो एक्लोपनमाथि हाबी हुँदै आएको रातलाई म एकजोर बुट लगाएको खुट्टाले कुल्चिएर निकाल्नेछु तिमीलाई असाध्यै मनपर्ने लाउरे सङ्गीत, तिमीलाई असाध्यै मनपर्ने लाउरे सङ्गीत। धन्यवाद। कुनै रक्षा पुरुषले जन्माइदियो सहरमा अकल्पनीय भिड, कुनै रक्षा पुरुषले जन्माइदियो सहरमा अकल्पनीय भिड। त्यसैले त सडकमा अचानक भइदियो ट्राफिक जाम। सडकमा सबै सबै हतारमा छन्, सडकमा सबै सबै हतारमा छन्। कसैलाई भ्याउनु छ सरकारी कार्यालय, कसैलाई खोल्नु छ बन्द पसलको तालचा, कसैलाई जानु छ राजधानीभन्दा बाहिर, कसैलाई भेट्नु छ पार्कमा पर्खिरहेकी प्रेमिका। चोकमा उभिएर यी सब निहालिरहेकी एउटा नगरवधुलाई पटक्कै हतार छैन। चोकमा उभिएर यी सब निहालिरहेकी एउटा नगरवधुलाई पटक्कै हतार छैन। हतार किन छैन भने आज उसको मोबाइलमा कुनै नयाँ ग्राहकले गरेको छैन शरीरको मोलमलाई। त्यसैले त ऊ चबाइरहेकी छ आफ्नै जिन्दगी जस्तो चुइगम। अघि पछि जस्तो ओठमा फुलाएकी छैन कामुक मुस्कान, अघि पछि जस्तो ओठमा फुलाएकी छैन कामुक मुस्कान र उकासीकी छैन छातीलाई पहाडका चुचुराहरू झैँ। उसलाई यही सहरले सबथोक सिकाएको हो, उसलाई यही सहरले सबथोक सिकाएको हो। आफै जानेको त, आफै जानेको त नानी झार झैँ लजाउनु पर्छ जब आएर बसिदिन्छ बैंसको पुतली। फुलिदिनुपर्छ हरेक रात ढकमक जब जब अन्माएर पठाउँछन् बाबाले पराईको घर। प्रत्येक ग्राहकलाई आफू भर्जिन भएको ढाँट्न, प्रत्येक ग्राहकलाई आफू भर्जिन भएको ढाँट्न र पीडाका सबै घाउहरूलाई कस्मेटिक सिँगारले छोपेर नाम, ठेगाना, उमेर र पेसा ढाँट्न खासमा यही सहरले सिकाएको हो, खासमा यही सहरले सिकाएको हो। आफै जानेको त, आफै जानेको त फटाफट हिँडेर आउने बतासको बुइ चढेर माथि हिमालमा भाङ खाएर लट्ठिने शिवजीलाई भेट्न जाँदा एक्लै जानुहुन्न। धन्यवाद।